श्री सिद्धदेवी आधारभूत विद्यालय आइपुग्न लागेका छौँ।
सडे गडेदेखि बाहेकका प्लास्टिक जन्य वस्तु र सिसा छुट्टा छुट्टै राखेर महिनामा एकचोटि तपाईँको घर घरमा गाडी आउँछ, गाडीमा ल्याएर तपाईँले हालिदिनु।
हो, यहाँ पनि हो यो।
पर्छ अनि महिनै पछि पनि सरसफाइको चाहिँ अभियान चलाउनु पर्छ।
अलिक चाँडो चाहिँ हुनुपर्छ।
यस्तो कटिङ हुँदै आउँछ भन्दाखेरि तपाईँ अलिक तानिदिएको थियो भने कटिङ थिएन होला।
म माथि जाँदा काटेको थिएँ त।
थिएन।
एकदम खटिरहेछ एजेन्सी युवाहरू आज काममा।
छोडे मेरो छोडे रातो छोडे, अनि ठुल्ठुला चाहिँ काटे, अनि अप्ठ्यारो ठाउँमा चाहिँ छोडेर हिँडे, कसले काट्नु त्यो?
ए
पर्ने हाजिर यहाँनिर एक दुईजनाले रिक्वेस्ट गरे, अब यिनै जाम हुन्छ हो।
ए लु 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 जाउँ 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 जाउँ। त्यो हामी अहिले चाहिँ अब यता यो एनएमसी चर्चपट्टि सिर्जना टोलपट्टि हामी जाँदैछौँ। यो संस्थाप्रति सम्पूर्णको गुनासो रहेछ, यसप्रति संस्थाले पनि अलिकति चासो दिनुपर्छ। दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। आज हाम्रो कमल गाउँपालिकाको यो सीतापुरी क्षेत्र सरसफाइ कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि सरसफाइ कार्यक्रम त भएको थियो, तर पानी परेकोले गर्दाखेरि राम्रो सरसफाइ गर्न पाइएन, जसकारण चाहिँ आज सरसफाइ एकदम यहाँ भइरहेको छ। म पनि कचिया लिएर निस्केको छु। कचिया चाहिँ कहिले नचलाएको कचिया जस्तो छ। सम्पूर्ण टोलवासीहरू योभन्दा अगाडि नै अब सीतापुरी चोकबाट सरसफाइ गर्दै लगभग 1 किलोमिटर दक्षिण आइसक्नु भएको छ। म पनि यहाँसम्म आएर यहाँनिर भेटेँ मैले सम्पूर्ण यो अब टोलका श्रमदाता टोलवासीहरूलाई। सम्पूर्ण टोलवासीहरू सीतापुरी चोकदेखि दक्षिण शान्तिपुर चोकसम्मका टोलवासीहरू अहिले सफाइमा लाग्नु भएको छ। टोलवासीहरू सरसफाइमा खटिरहनु भएको छ। हजुर, निनी नमस्कार। अनि टोल सफाइमा हुनुहुन्छ?
हजुर,
अस्ति पनि सफाइ भएको थियो, फेरि हुँदैछ नि निनी?
हुँदैछ। आज चाहिँ अस्तिको भन्दा धेरै राम्रो सफा क्लियर हुँदै जाँदैछ।
ए अस्ति अलिकति हतारमा भएर
पानी परेर पनि होला।
सीतापुरी चोकदेखि नै दक्षिणको सम्पूर्ण यहाँ अहिले हुनुहुन्छ।
निकाल्नु अब केही भन्दैन, मैले पनि छोडेको।
छोडिदिनु भएको
सबैकोमा काटेपछि अब मेरोमा चाहिँ राख भन्न मिल्यो त? मिलेन नि।
मिल्दैन, अब सडक क्षेत्रभित्र त सफाइ गर्नु पर्यो। मामा श्री नमस्कार।
नमस्ते मान्छे, नमस्ते।
तपाईँको जस ट्र्याक्टर यहाँ परिचालन गर्नुभएको छ,
मैले आज चाहिँ दुइटै टोल विकासलाई दुइटै ट्र्याक्टर दिएको छु। यो अभियान हाम्रो सरसफाइ पनि यो उखेला, यो भाइ, यो घाँस, यो घाँसका बुट्टाहरू उखेला,
यो के ट्र्याक्टरको चार्ज लिने गर्नुभएको छ कि निःशुल्क?
केही छैन, केही निःशुल्क, निःशुल्क एकदम।
जस तपाईँले टोलको लागि भनेर त्यति गर्नुभएको छ।
मैले टोलको लागि भने अब मेरो यो अभियान चाहिँ महिनाको एकचोटि चाहिँ मैले निःशुल्क मेरो टोल विकास संस्थालाई, टोल विकास काम गर्ने दाजुभाइलाई चाहिँ फ्रीमा मैले सुविधा दिएको छु। महिनामा एकचोटि घरको प्लास्टिक जन्य वस्तुहरू, फोहोर मैलाहरू मैले उठाउनलाई चाहिँ महिनामा एकचोटि मैले फ्री दिएको छु।
महिनामा एकचोटि। हजुर, जस टोलवासीले फोहोरलाई चाहिँ सडकसम्म चाहिँ ल्याएर राखिदिनु पर्यो।
बाटो हाम्रो यो टोल चाहिँ हाम्रो सरसफाइ नै अभियान चाहिँ हाम्रो एकदम नितान्त आवश्यक छ। दुर्गन्धित नहोस्, हाम्रो टोल सफा होस्, यो सन्देश चाहिँ सबै देश विदेशमा पनि पुगोस् भनेर चाहिँ मैले यो अभियान चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले थालेको।
त्यो घरमा भएको त्यो फोहोरहरूलाई चाहिँ यसो सडकसम्म चाहिँ ल्याइदिनु पर्यो टोलवासीले, होइन?
मैले के भनेको छु भने प्लास्टिक जन्य वस्तु, जस्तै पनि सडे गडेका आफूले विसर्जन गर्ने, सडे गडेदेखि बाहेकका प्लास्टिक जन्य वस्तु र सिसा छुट्टा छुट्टै राखेर महिनामा एकचोटि तपाईँको घर घरमा गाडी आउँछ, गाडीमा ल्याएर तपाईँले हालिदिने काम चाहिँ तपाईँहरू घरको प्रत्येक सदस्यले गर्नु पर्यो।
हाम्रो सानो भाइहरू पनि अब अहिले सरसफाइमा जुटेको छन्, ट्र्याक्टर माथि चढेर। ल ठिक छ भाइ, धन्यवाद।
ल मामा धन्यवाद। यता हाम्रो टोल विकास संस्था अध्यक्ष हुनुहुन्छ। यो हाम्रो सीतापुरी टोल चाहिँ अब दुईपट्टि छुट्टै छुट्टै वडा पर्ने भएकोले गर्दाखेरि अब अलग छ र त्यसमध्ये चाहिँ अब यो वडा नम्बर 4 पट्टिको चाहिँ अध्यक्षज्यूले चाहिँ अब महिनामा एकचोटि यो फोहोर उठाउँछु भनेर उहाँले वचन गर्नुभएको छ। उहाँको गाडी हो, ट्र्याक्टर व्यवसायी पनि हुनुहुन्छ उहाँ, र उहाँको ट्र्याक्टर मार्फत नै महिनामा एकचोटि चाहिँ यो टोलको निमित्त उहाँले प्रत्येक घरको यो फोहोर मैला उठाउँछु भनेर उहाँले वचन गर्नुभएको छ। र आज पनि उहाँको दुईटा ट्र्याक्टर यहाँ परिचालन गरिएको छ। यो सडक सफा गर्दा निस्केको फोहोरहरूलाई चाहिँ विसर्जन गर्ने ठाउँसम्म लानुको निमित्त।
ल हाम्रो युवा भाइहरू, जेनजी भाइहरू एकदम सक्रिय रूपमा लागि परेको छन्।
हवस् त पुनः अन्य दृश्यहरू पनि म यहाँलाई देखाउँदै लान्छु।
हाम्रो सानो भाइहरू पनि अब अहिले सरसफाइमा जुटेको छ, ट्र्याक्टर माथि चढेर।
यता हाम्रो दाजु पुरा फडानीमा अघिदेखि व्यस्त हुनुहुन्छ।
ल ठिक छ भाइ, धन्यवाद।
हामी यो अहिले सफाइ गर्दै गर्दै श्री सिद्धदेवी आधारभूत विद्यालय आइपुग्न लागेका छौँ।
दाजु नमस्कार, सफाइमा हुनुहुन्छ?
हो, यहाँ पनि हो यो।
हाम्रो यो टोल सफाइ गर्नुपर्ने यो अनिवार्यता अपरिहार्यताको बारेमा अलिकति तपाईँको
कि त
ए
शब्द राखिदिनुहोस्।
राख्नु पर्यो कि त दिनु पर्यो।
ठिक छ, अब सडक चाहिँ सफा हुनुपर्छ। सडक सफा भएन भने गाउँ बस्तीको टोलको सुन्दरता पनि हराउँछ। त्यसले गर्दाखेरि अब चाडबाडको समय पनि आएको छ, दसैँ, तिहार, छठ, नेपाल सम्बत आइरहेको छ।
किचाउँछ भाइ हो, अलिक सतर्क गाडीमा। ल सतर्क सतर्क।
यो बेलामा चाहिँ सरसफाइ गर्नु, गाउँलेहरू एकजुट भएर चाहिँ टोल सरसफाइ गर्नु भनेको राम्रो र सकारात्मक कुरा हो।
यो
यो वर्षेनी यस्तो अभियान सञ्चालन गर्नुपर्छ अनि महिनै पछि पनि सरसफाइको चाहिँ अभियान चलाउनुपर्छ।
यो नि वडा अध्यक्षलाई कति दिनभित्रमा
अलिक चाँडो चाहिँ हुनुपर्छ। हवस्। सरसफाइमा जुटेका सीतापुरी टोलका सम्पूर्ण टोलवासीहरू निकै तल, यहाँभन्दा लगभग अहिले 400 मिटर दक्षिणसम्म पनि पुगिसक्नु भएको छ।
ल हाम्रो युवा भाइहरू, जेनजी भाइहरू एकदम सक्रिय रूपमा लागि परेको छन्। यता हाम्रो दाजु पुरा फडानीमा अघिदेखि व्यस्त हुनुहुन्छ।
उहाँहरू निरन्तर अगाडि फाट्दै जानुहुँदैछ भने कोही पछाडि अब यो काटिएको विभिन्न चिजहरू गाडीमा चढाउँदै पनि हिँडिराख्नु भएको छ। अब हाम्रो यहाँ एउटा सानो यो फुल काटिएकोले गर्दाखेरि चाहिँ यहाँनिर हल्का केही समस्या खडा भयो र
दाजु नमस्कार, सफाइमा हुनुहुन्छ? हाम्रो यो टोल सफाइ गर्नुपर्ने यो अनिवार्यता अपरिहार्यताको बारेमा अलिकति तपाईँको शब्द राखिदिनुहोस् न।
टोल विकास संस्था अध्यक्षले चाहिँ सम्झाउने काम भइरहेको छ।
ठिक छ, अब सडक चाहिँ सफा हुनुपर्छ। सडक सफा भएन भने गाउँ बस्तीको टोलको चाहिँ सुन्दरता पनि हराउँछ।
यो कार्यक्रम एकदम सही चल्दैछ, सबैजना आइदिनु होला। धन्यवाद।
त्यसले गर्दाखेरि अब चाडबाडको समय पनि आएको छ, दसैँ, तिहार, छठ, नेपाल सम्बत आइरहेको छ।
धन्यवाद भाइ।
यो बेलामा चाहिँ सरसफाइ गर्नु, गाउँलेहरू एकजुट भएर चाहिँ टोल सरसफाइ गर्नु भनेको राम्रो र सकारात्मक कुरा हो।
यो
यो वर्षेनी यस्तो अभियान सञ्चालन गर्नुपर्छ अनि महिनै पछि पनि सरसफाइको चाहिँ अभियान चलाउनुपर्छ।
हाम्रो दाजुको के भएछ हौ?
अलिक चाँडो चाहिँ हुनुपर्छ।
के भयो दाजु?
हवस्। सरसफाइमा जुटेका सीतापुरी
ए ए
महँगो फुल रहेछ, तर तपाईँले अलि यस्तो कटिङ हुँदै आउँछ भन्दाखेरि तपाईँले अलिक तानिदिएको थियो भने कटिङ थिएन होला।
टोलका सम्पूर्ण टोलवासीहरू निकै तल, यहाँभन्दा लगभग अहिले 400 मिटर दक्षिणसम्म पनि पुगिसक्नु भएको छ।
थिएन त्यो।
उहाँहरू निरन्तर अगाडि फाट्दै जानुहुँदैछ भने कोही पछाडि अब यो काटिएको
ठिकै छ, अब काटियो कि जे भयो होला, अर्को बिरुवा रहेछ, अर्को बिरुवा रहेछ, अब भइहाल्छ।
सर्छ होला नि यो।
विभिन्न चिजहरू गाडीमा चढाउँदै पनि हिँडिराख्नु भएको छ।
ए अर्को यो पनि अब अलिअलि बिजुली तारमा चाहिँ भेट्छ कि भन्ने समस्या रहेछ।
अब हाम्रो यहाँ एउटा सानो यो फुल काटिएकोले गर्दाखेरि चाहिँ यहाँनिर हल्का केही समस्या खडा भयो र
भोलिको दिनमा दुर्घटना हुनसक्छ, करेन्ट लागेर यस्तोहरू।
टोल विकास संस्था अध्यक्षले चाहिँ सम्झाउने काम भइरहेको छ।
यो कार्यक्रम एकदम सही चल्दैछ, सबैजना आइदिनु होला।
यो अब आफै काट्नुहुन्छ भने धन्यवाद भाइ।
धन्यवाद।
त्यो बिजुली भेट्छ भाउजू, त्यो यता यताको चाहिँ काट्नु। हाम्रो दाजुको के भएछ हौ? के भयो दाजु?
हाम्रो घनश्याम गौतमले सुरु गरेको छ यो बिजुलीमा
ए ए
महँगो फुल रहेछ, तर तपाईँले अलि यस्तो कटिङ हुँदै आउँछ भन्दाखेरि तपाईँले अलिक तानिदिएको थियो भने कटिङ थिएन होला।
भेट्छ भन्ने भोलिको दिनमा होइन, अनि ठुलो दुर्घटना आइपर्छ, त्यसलाई चाहिँ अब त्यसलाई पनि लडाउने निर्णय गरेर काटिएको छ।
थिएन त्यो।
ठिकै छ, अब काटियो कि जे भयो भइहाल्यो। अर्को पनि बिरुवा रहेछ, अर्को बिरुवा रहेछ, अब भइहाल्छ।
सर्छ होला नि यो।
अब यता छ अर्को बिरुवा, ठुलो बिरुवा छ।
ए अर्को यो पनि अब अलिअलि बिजुली तारमा चाहिँ भेट्छ कि भन्ने समस्या रहेछ। भोलिको दिनमा दुर्घटना हुनसक्छ करेन्ट लागेर यस्तोहरू चाहिँ। यो अब आफै काट्नुहुन्छ भने त्यो बिजुली भेट्छ भाउजू, त्यो यता यताको चाहिँ काट्नु। हाम्रो घनश्याम गौतमले सुरु गरेको छ यो बिजुलीमा भेट्छ भन्ने भोलिको दिनमा हैन, अनि ठुलो दुर्घटना आइपर्छ, त्यसको लागि चाहिँ अब त्यसलाई पनि लडाउने निर्णय गरेर
यहाँ त छैन नि दालमा, कहाँ छ
के भयो काका?
काटिएको छ।
त्यो? छोडे मेरो छोडे रातो छोडे, अनि
यतिखेर अब मेरो
ए
ठुल्ठुला चाहिँ काटे, अनि अप्ठ्यारो ठाउँमा चाहिँ छोडेर हिँडे, कसले काट्नु त्यो?
घर अगाडि मेरोमा चाहिँ फडानी भइरहेको छ सानोहरू चाहिँ। अब टोलको निर्णयअनुसार आवश्यक पर्ने सबै छडान गर्नु नै पर्ने हुन्छ।
त्यो उसको नि काँस काँस कुहिएर झरेको छ नि बाटोभरि ग्याप्प हो, त्यो त काट्नुपर्ने हो नि त, हामीहरूलाई काम छैन त्यो।
ए के विवाद रह्यो? मेरो अगाडि केही विवाद रह्यो? विवाद हुनु भएन यहाँनिर, टोलको निर्णय नै ठुलो कुरो। हाम्रो सम्पूर्ण टोलवासीहरू अहिले अब सफाइको युवा भाइहरू एकदम खटिरहेछ। एजेन्सी युवाहरू आज काममै। अब बाटोमा केही अब सबैलाई आफ्नो अहिले हाम्रो
यहाँ त छैन नि दालमा, कहाँ छ त्यो?
के भयो काका?
छोडे मेरो छोडे रातो छोडे, अनि ठुल्ठुला चाहिँ काटे, अनि अप्ठ्यारो ठाउँमा चाहिँ छोडेर हिँडे, कसले काट्नु त्यो?
ए ए सानोहरू चाहिँ
त्यो उसको नि काँस काँस कुहिएर झरेको छ नि बाटोभरि ग्याप्प हो, त्यो त काट्नुपर्ने हो नि त, हामीहरूलाई काम छैन त्यो।
यो ए अब हाम्रो यहाँ चाहिँ के हाजिरी हो दाजु?
माथि गर्नुपर्ने हाजिर यहाँनिर एक दुईजनाले रिक्वेस्ट गरे, अब यिनै जाम हुन्छ हो। यसरी
ए लु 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 जाउँ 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 जाउँ, त्यो दिनु हुँदैन।
सबै यहाँ जाम ठिक महिला दिदीबहिनीले अलिकति माया लागेर सबैजना यहीँ भिड लाग्यो।
यो हामी अहिले यता भित्रपट्टिको बाटोमा छौँ, शान्तिपुर चोक यहाँ तल। त्यहाँदेखि अब मेरो घर यहाँ पर, यो सेतोदेखि माथि देखिँदैछ अलिअलि। हामी अहिले चाहिँ अब यता यो एनएमसी चर्चपट्टि सिर्जना टोलपट्टि हामी जाँदैछौँ। दर्शकबिन, आज यो सीतापुरी टोलको सरसफाइ कार्य यतिखेर सकिएको छ र आजको दिन निकै घाम लागेकोले गर्दा टोल सरसफाइ कार्यमा केही दुविधाहरू पनि पक्कै पनि भयो। र यतिखेर म मेरो घर छेउमा आइपुगेको छु र सम्पूर्ण टोलवासीहरूको चाहिँ अब यो बाटो चाहिँ अब वडा नम्बर 4 र 5 को सिमाना बाटो र यहाँदेखि 4 नम्बर कमल गाउँपालिका 4पट्टि छुट्टै टोल विकास संस्था छ। त्यो टोल विकास संस्थाको नेतृत्वमा चाहिँ सरसफाइ कार्य आज भएको र आजभन्दा अगाडि पनि भएको थियो। र अहिले चाहिँ अब यति सरसफाइ कार्यहरू हुँदै गर्दाखेरि हाम्रो कमल गाउँपालिका वडा नम्बर 5पट्टिको टोल विकास संस्था किन मौन छ र किन सहभागिता जनाएन भन्ने विषयमा चाहिँ अब यो टोलवासीहरूको एउटा गुनासो रहेको छ। यो 5 नम्बरपट्टिको सीतापुरी टोल विकास संस्था के भएको हो, सुतेको हो कि के हो, यो संस्थाप्रति सम्पूर्णको गुनासो रहेछ। यसप्रति संस्थाले पनि अलिकति चासो दिनुपर्छ भन्ने मान्यता राख्दै म सुभाष चम्पाङ बिदा हुन्छु। धन्यवाद।